Brothers and my fathers. खतरा बोल्छ इङ्ग्लिस है। यस, हाम्रो बाउ टोली, हाम्रो दाजुभाइ क्लब। काका, ह्याप्पी लोसार। काकी, नमस्ते। ह्याप्पी लोसार काकी। ह्याप्पी लोसार। हाम्रो पैँगी लामा परिवार। यस। काकी, ल, ह्याप्पी लोसार काकी, Happy New Year, Happy Losar. Photo भयो, भिडियो है यो।
अब यसरी आउँदैछ, एकछिन भयो।
ओके, एकछिन। ल, हाम्रो पैँगी लामा भाइ क्लब, काकाहरू, हाम्रो दाजुभाइहरू। ल, मेरो भाइ नमस्ते, मेरो बाबाहरू, काकाहरू, दाइहरू, सबैजनालाई Happy New Year, Happy Losar है सबैजनालाई। Okay, done, done, done.
Harka Bahadur.
मेरो काकी, मेरो बुहारी, ह्याप्पी लोसार, सबैजनालाई ह्याप्पी लोसार। यिनी मेरो बुढी हुन् है। काकी नमस्ते, ह्याप्पी लोसार। बुहारी, ह्याप्पी लोसार। हेलो, ह्याप्पी लोसार बुहारी। बुहारी, ह्याप्पी लोसार बाबु। एक। हजुर, ह्याप्पी लोसार। ओए, aunty. No, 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 no. No. Happy Losar. ल, आज हाम्रो पैँगी लामाको चेलीबेटी भोज कार्यक्रम 2082 साल, आज 19 गते। आज चाहिँ नि हाम्रो चेलीबेटी भोज कार्यक्रम। मेरो दाइ, good morning, Happy New Year, Happy Losar. दाइ, तपाईँको त्यो चस्मा आममा हो। दाइ, देखेछ आँखा? ल, ठिक छ।
मौसमले साथ दिएछ।
ओके, मौसम साथ दिएछ। मेरो दाइ, ह्याप्पी न्यु इयर। माल दाइ, यो हो नि ड्रेस हाम्रो, यो प्रपर गुरुङ ड्रेस हो, यो हो हाम्रो। हाम्रो मालदा अनि हाम्रो, के अरे, भयङ्कर भाइले चाहिँ नि एकदम प्रपर ड्रेस लगाएर आएको छ आज। खास लाउनु पर्ने यस्तै हो हामीले, तर चाहिँ के गर्ने अब, लाउन सकेन हामीले, दाइ लगाएर आएको छ, त्यो गुड, एकदम राम्रो। काका। बाजे, नमस्ते बाजे। ढोके बाजे। बाजे। हाम्रो सोल्टी राजा, ह्याप्पी न्यु इयर। मेरो आज उद्घोषक, मेरो भाइ उद्घोषक। ह्याप्पी लोसार मेरो भाइ। मेरो भाइ ठिक छ नि होइन? Okay, done. Side, please, side. बुहारी, side please, side please. Side please. Side, side, side. काकी, साइड प्लिज।
भएन। ल, आमा त आएको छ, जो आएछ त्यो त मुस्कान दिएर बस्छ त। ओ, यता फर्केन हो। ल, ल, ओके।
हाम्रो आमा टोली।
हल्का मुस्कान दियो।
धन्यवाद। सुन्दर नृत्यका लागि धन्यवाद बुवाले।
हजुर, आउनु।
यसै गरी म कार्यक्रममा निरन्तर पस्किने प्रयास गर्छु।
यस
यसै गरी तपाईँहरू आफ्नो छेउछाउमा बस्नुभएका पाहुनाहरू जो कोहीले पनि नचिन्नुहुन्छ, उहाँहरूसँग भलाकुसारी गरेर साइनो आदान प्रदान पनि गरिदिनु हुन हामी रिठेपानी पङ्की लामा भाइ परिवार अनुरोध गर्दछौँ। तपाईँहरू आफ्नो पहिचान छ र अर्को नचिन्ने व्यक्तिहरूलाई चिना परिचय गरी आफ्नो इष्टमित्र कुटुम्ब चिन्ने प्रयास पनि गरिदिनु हुन रिठेपानी पङ्की लामा भाइ परिवार सादर अनुरोध गर्दछु। यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। शुभकामना मन्तव्यका लागि सम्पूर्ण पाहुना वर्गहरूको तर्फबाट यसै समाजका वरिष्ठ समाजसेवी बाबा क्याप्टेन इन्द्रबहादुर गुरुङज्यूलाई आफ्नो सुन्दर मन्तव्यहरू राखिदिनु हुन, शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
रिठेपानी पुइकी लामा परिवार ल्होसार पर्व सेलिब्रेटी ज्वाइँ भान्जाप्रति पुल्के एवं विवाह भोज कार्यक्रमका सभापति एवं अध्यक्ष समाजसेवी सोल्टी क्याप्टेन गणेश प्रसाद गुरुङज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि मेरो पूजनीय मामा आदरणीय रामबहादुर गुरुङज्यू, विशिष्ट अतिथि पोखरा महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष भाइ पूर्ण कुमार गुरुङज्यू, यसै प्रकार विशिष्ट अतिथि प्रगतिको महासमाजका संरक्षक समाजसेवी बुवा सुब्दार जगबहादुर गुरुङज्यू, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गरिरहनुभएका अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरू र उपस्थित पुइकी लामा भाइ परिवारका परिवारजनहरू र आमन्त्रित पाहुनाज्यूहरूमा म सम्पूर्ण आमन्त्रित पाहुनाज्यूहरूको तर्फबाट पुइकी लामा भाइ परिवारलाई हार्दिक धन्यवाद, हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र साथै मलाई दुई शब्द सानो मन्तव्य राख्नको लागि यहाँ बोलाउनुभयो, त्यसको लागि पनि धन्यवाद। यो चर्पा दलुवाको बिदाई र घोडा बादुवाको स्वागतमा मनाइने यो तमुहरूको महान पर्व, राष्ट्रिय पर्व ल्होसार 2082 को उपलक्ष्यमा पुइकी लामा भाइ परिवारले यो आयोजना गरेको यस कार्यक्रममा हामी सम्पूर्ण भान्जाहरू एवं समाजका अध्यक्षज्यूहरूलाई यहाँले बोलाएर सम्मान दिनुभयो, यसको लागि धन्यवाद। र म साथै यस ल्होसारको पर्वबाट यहाँहरूलाई म सम्पूर्ण आमन्त्रित पाहुनाहरूको तर्फबाट सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामनाको साथ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हेलो गाइस।
यहाँ अघि नै हाम्रो कार्यक्रम सञ्चालक छोरा विष्णु प्रसाद छोराले पनि भनिसक्नु भएको छ, हामीहरू यहाँ यसै आएर खानेपिने मात्रै होइन, एक आपसमा जो नौलो देख्छ भने उहाँलाई परिचय पनि गर्ने हो। र म धेरै कुरा नगरिकन म फेरि एकपल्ट सम्पूर्ण आमन्त्रित पाहुनाहरूको तर्फबाट यहाँहरूको यस कार्यक्रमको सफलताको कामनाको साथ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद। जय पुइकी लामा भाइ परिवार।
धन्यवाद आदरणीय बाबा।
हेलो मेरो दाइ।
यसै गरी कार्यक्रमलाई निरन्तर पस्किने तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। हाल रिठेपानीमा यो चोरी डकैती बढिरहेको अवस्था छ, लागु औषधमा फस्ने बढिरहेको अवस्था छ।
हेलो, मेरो दाइ।
त्यसै गरी हामीले
हाई, हेलो, दाइ। काका।
सही व्यवस्थापन भन्ने अभियानहरू चलाइरहेका थियौँ। 18सम्म नुनका बाटो रक्सी, खैनी, चुरोट बिक्री वितरण पूर्ण रूपमा बन्द हुनुपर्छ भन्ने कार्यक्रमहरू चलाइरहेका थियौँ। स्कुल स्कुलमा लागु औषध सम्बन्धी सचेतना अभियानहरू चलाइरहेका थियौँ। त्यस्तै गरी गाँजा फुकानीहरू गरिरहेका थियौँ। त्यस्तै गरी तपाईँहरूको रिठेपानी एरियामा छेउछेउमा जडान गरेर राखेको क्लबले एउटा आफ्नो छुट्टै पहिचान
मेरो दाइ। दाइ, मेरो दाइ। निराहार भन्नुहोस् मेरो दाइ।
तर त्यसलाई निरन्तरता अलिकति कमी पाइरहेको अवस्था छ।
ह्याप्पी मेरो दाइ।
जस्तै हाल आएर तपाईँको यो बुलेट चढ्ने प्रिय बाबुहरू, तपाईँहरूले यसलाई स्वरूप परिवर्तन गरेर राति हिँड्न सुतिरहने अवस्थामा, बिहान 5 बजे उठिरहने अवस्थामा तपाईँहरूले यो होहल्ला गरेर अलिकति यो समाजलाई
हामीले जानेन क्या?
ए, त्यो, एकछिन है, म।
कुरा जोड्न चाहेँ, त्यसमा माफी चाहन्छु भन्दै फेरि पनि हामी सुन्दर नृत्य पस्किने दौडमा छौँ। हाम्रै बुहारी रोशनी गुरुङज्यूलाई।
भाउजू। ए, भाउजूको भिडियो। सुजे, त्यहाँ भेना छ, हेर्दै गर है। मेरो भाउजूहरू नमस्कार, ह्याप्पी ल्होसार। ए, मेरो भाउजू, बुहारी, ह्याप्पी ल्होसार।
ज्ञानेश गुरुङ र रोशनी गुरुङ सुन्दर नृत्य पस्किन आउँदै हुनुहुन्छ। यहाँहरूले तालीले साथ दिनुहुन हामी हार्दिक विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। तालीले साथ दिनुहोला हाम्रो बुहारीको छोरालाई। ल हेर्नु।
ओ दिदी, ह्याप्पी ल्होसार। छोरी, ह्याप्पी ल्होसार। ल। भेना, आऊ। ह्याप्पी ल्होसार। रेहान, ए छोरा, त्यो मुहार हेर्ने त, त्यो मुहार हेर। हेलो।
हाम्रो रिठेपानी पैँगिलामा भाइखलाका वरिष्ठ सल्लाहकार, आजका प्रमुख अतिथि बाजे रामबहादुर गुरुङज्यूलाई र सहयोग गरिदिनुहुन यसै भाइखलाका अध्यक्ष क्याप्टेन गणेश बहादुर बालाई सहयोग गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। श्री काका जयबहादुर गुरुङज्यू।
कोइले?
उहाँलाई चिन्नु कसरी चिनिन्छ भने हाम्रो भोटाने भाइखलाका अध्यक्ष श्री अगुवा इन्द्रबहादुर गुरुङज्यूको जेठान र मेरो फुपू प्रेम कुमारी गुरुङज्यूको दाजु हुनुहुन्छ। उहाँ अहिले दुर्गाटोलमा बसोबास गर्दै आउनुभएको छ र हाम्रो रिटेपानी पैँगिलामा भाइखलाङमा सामेल हुनुभएको छ। उहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। ताली बजाउनु होला, किनकि नयाँ भाइखलाङ आउनु भनेको हाम्रो एउटा सदस्य थपिनु हो र हाम्रो रिटेपानी गाउँमा पनि एकजना सदस्य थपिनु धेरै राम्रो हो हाम्रो समाजको लागि। त्यसै कारण सबैले ताली बजाएर उहाँलाई हौसला दिन अनुरोध गर्दछु। अब म यो सालभित्र विभिन्न कार्यक्रममा सहयोग गर्दै आउनुभएको भाइहरूको नाम पुकार्नेछु र उहाँहरू अगाडि आएर उहाँहरूको सम्मान तथा मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र उहाँहरूलाई सहयोग सम्मान गरिदिनु हुन हाम्रो मञ्चमा आसीन प्रमुख अतिथिज्यू, वडा नम्बर 27 का अध्यक्ष विशिष्ट अतिथिज्यू, हाम्रो पैँगिलामा परिवारका अध्यक्ष गणेश बहादुर काकाज्यू र प्रगति चौक आमा समूहका अध्यक्ष आमा देवी गुरुङज्यूलाई उहाँहरूलाई सम्मानको लागि सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। सबैभन्दा पहिला हामीलाई सहयोग गर्नुहुने भाइ हुनुहुन्छ सुब्दार सोमबहादुर गुरुङ, ल्वाङ्गेली काइलाबाजे। उहाँले हामी भाइखलाङलाई रु 15,000 प्रदान गर्नुभएको छ। उसको अस्ट्रेलियामा नाति पाएको हुनाले खुसियालीमा हामीलाई 15,000 दिनुभएको छ। सुब्दार सोमबहादुर गुरुङज्यू, प्लिज स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यदि ल्वाङ्गेली काइलाबाजेको कोही हुनुहुन्न भने साइली आमा कोही उनीहरूको आफन्तजन हुनुहुन्छ भने आउँदा हुनुहुन्छ। अर्को सहयोगदाता हुनुहुन्छ यसै रिटेपानी पैँगिलामा परिवारका अध्यक्ष क्याप्टेन गणेश प्रसाद गुरुङज्यू। उहाँले यो ल्होसार कार्यक्रम सहयोगको लागि रु 5,000 प्रदान गर्नुभएको छ। अर्को भाइखलाङलाई सहयोग गर्नुहुने दानवीर हुनुहुन्छ हाम्रो आदरणीय काका भुटुरा खेमबहादुर गुरुङज्यू। उहाँले हामीलाई उहाँको धर्मपत्नी स्वर्गीय तिलमाया गुरुङको पितृकार्य समापन पश्चात भाइखलाङलाई 31,555 आफ्नो सम्मान ग्रहण गरिदिनु हुन स्टेजमै अनुरोध गर्दछु। हरेक ल्होसारमा जति पनि हामीले पिउने पानी खान्छौँ, जारको खानेपानीको सहयोग पनि उहाँले हुनुहुन्छ। आजसम्म हामीले पानी पिउँछौँ, उसैको सहयोगमा खाइरहेका छौँ। म्याथमेटिक कलेज माटेपानीबाट ग्रेजुएसन गर्नुभएको छ। मेरो छोरी सिर्जु गुरुङलाई स्टेजमा सम्मान ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। आज विशेष अतिथि र अध्यक्षज्यूहरूलाई हाम्रो सम्मान कार्यक्रम यहीँ आएर सम्पन्न हुन्छ। अब मेरो यो कार्यक्रम यहाँ सम्पन्न गर्दै मेरो यो भनाइहरू यहीँ पुरा गर्न चाहन्छु र माइक आजको उद्घोषक भाइ विष्णु गुरुङलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
मोटे।
धन्यवाद आदरणीय दाइ लामा गुरुङज्यू।
ए, हाँस्न मोटे। हजुर दाइ। रिसाएछ बसेछ यार। ए छोरा, बाबु ठिक छ? ल, ह्याप्पी ल्होसार, ल, आशीर्वाद छ बाबुको। एकदम बाबुको पनि तिमीलाई आशिष है, आशिष। भाग्यमानी तिमीहरू, भाग्यमानी मेरो छोराहरू, मेरो हिरोहरू, यिनीहरू भविष्यको जेन्जीहरू, यिनीहरू भविष्यको जेन्जीहरू यिनीहरू।
धन्यवाद बाबु हाई स्कुल। हामी कार्यक्रमको अन्तिम अन्तिममा आउँछौँ। त्यसै गरी हामी हाम्रो मिनिमानी पङ्क्ति लामा भाइखोलाका सदस्यज्यूहरू, हामी हाम्रा आदरणीय पूजनीय पाहुनावर्गहरूलाई विशेष तातो चियापान खाजा व्यवस्थापनमा अलिकति
ह्याप्पी लोसार, Happy New Year.
यस कार्यक्रमका विशिष्ट अतिथि पोखरा महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्षज्यू, जो हाम्रो एउटा आइडल नै हुनुहुन्छ, आइडल व्यक्तित्व, युवा समाजसेवी, हामीले उहाँलाई हेरेर केही सिक्नुपर्छ। निस्वार्थ यो समाजको अघिमा लागिरहने आदरणीय व्यक्तित्व पूर्ण कुमार गुरुङ काकालाई आफ्नो शुभकामना मन्तव्य।
चिनजान गर्ने, हामी एक आपसमा रमाइलो गर्ने र अन्तमा हामी जे जस्तो हामीले पाकेको छौँ त्यो खाएर हामी बिदाई हुने आजको कार्यक्रम हो। त्यसकारण म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने तपाईँ हामी सबै परिचित, यहाँ परिचित छैनौँ। मैले आज उपस्थितिको हिसाबले भन्ने हो भने
भाउजू, Happy New Year. नानी भाउजू है भाउजू है।
देखिएको छ।
आज ठिक छ है भाउजू है।
तर पनि यहाँ धेरै मैले हेरेँ सरस्वती, धेरै अग्रज आमाहरू, अग्रज फुपूहरू, अग्रज पुसाइँहरूको यहाँ उपस्थित देखेको छु मैले। त्यस कारणले
ओ भाउजू, ह्याप्पी लोसार, हेलो, हाई।
उहाँहरूसँग वार्तालाप गर्नु र हाम्रो छोराछोरीहरूको एक आपसमा चिनजान गर्नु आजको प्रमुख उद्देश्य हो भन्ने मलाई लाग्छ।
हजुर।
मैले भन्नुपर्छ, यो मञ्चमा सबैलाई उपस्थिति गराएर यो फलानाको बुहारी हो, यो फलानाको छोरा हो, फलानाको ज्वाइँ हो, फलानाको नाति हो, फलानाको नातिनी हो भन्न असम्भव होला। त्यसकारण हामी यो मञ्चमा जसरी बसिरहेछौँ, हामी एक आपसमा भलाकुसारी गरेर अथवा खाजा पान जे गरिरहेछौँ, यही दौरानमा हामी एक आपसमा चिनजान हुनु आजको जरुरी छ र चिनजान गर्नुपर्छ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहेँ। हुन त यो मैले सधैँ हाम्रो तमुहरूको कार्यक्रममा भन्ने गरेको कार्यक्रमहरू हो, कुराहरू हो। त्यस कारणले म फेरि पनि म यहाँलाई के निवेदन गर्न चाहन्छु भने मैले धेरै यहाँ आज मैले सरस्वती हेरेँ, धेरै नौलो अनुहारहरूको यहाँ उपस्थिति देखिएको छ।
जय बेना, Happy New Year.
त्यस कारणले हामीले एक आपसमा चिनजान गर्नु आजको प्रमुख उद्देश्य हो। त्यसमा यहाँहरू सबै लाग्नुहोला भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। र म खास गरेर अब हामी यसपछि हामी रमाइलो कार्यक्रम गर्छौँ, नाचगान गर्छौँ। नाचगानमा विशेष उपस्थिति देखाएर आफ्नो प्रस्तुति देखाउने हो भने उसको पहिचान अटोमेटिक हुन्छ। त्यस कारणले अबको यस कार्यक्रमपछि नाचगानको कार्यक्रममा जे जति यहाँ नौलो अनुहारको उपस्थिति हुनुभएको छ, खास गरेर छोरा बुहारीहरू, मैले भन्नुपर्दा सोल्टी सोल्टिनीहरू, उहाँहरू यहाँ आएर उपस्थित भएर नाचिदिनु भयो भने उहाँको पहिचान अटोमेटिक खुल्छ। त्यस कारणले म त्यसतर्फ पनि यहाँको ध्यान जाओस् भन्न चाहन्छु। म यिनै कुराहरू राख्दै पुनः एकचोटि, हुन त धेरै ढिलो भइसकेको छ, हामी तमुहरूको महान चाड पुस 15 देखि आज हामी 17, 18, 19 गतेमा आइसकेका छौँ। तैपनि हामी
धन्यवाद। अब यो फेरि आफ्नै परिवारको वर्णन गर्ने जस्तो हुन्छ। मेरो बहिनी चाहिँ 72 देशको सबैभन्दा नम्बर 1 महिला साइन्टिस्ट हो, लेडिज साइन्टिस्ट नम्बर 1। उहाँको लागि ताली बजाएर सम्मान गरौँ। किनभने हाम्रो चेलीबेटीको लागि गर्वको कुरो, हाम्रो गुरुङको लागि गर्वको कुरो हो। संसारको क्यान्सर रोगीहरूको लागि उहाँ चाहिँ एउटा दबाई हो। त्यसैले गर्दा मेरो बहिनी स्वस्तिका गुरुङको लागि पनि सम्मान गरौँ भन्न चाहन्छु। ल ल, अब त्यसै गरी मेरो कार्यक्रमको दौरानमा कुनै पनि त्रुटि हुन गएमा तपाईँहरूको भाइ, छोरा, नाति, ज्वाइँ, भान्जा सम्झी माफी गरिदिनु हुन र अर्को वर्ष फेरि पनि हामी यसरी नै जुट्नेछौँ भन्दै आदरणीय बाबा क्याप्टेन गणेश प्रसाद गुरुङज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन विनम्र गर्दछु र आदरणीय अध्यक्षज्यूको आदेशले, निर्देशनले खाना पनि हाम्रो भाइखलक परिवारको सदस्यज्यूहरूले खाना ल्याउट गरिदिनु हुन अनुरोध गर्दछु। उहाँको समापन पश्चात खाना खोल्ने पनि जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद छ छोरा सञ्चालक विष्णु प्रसाद गुरुङ, यो राइजिङ स्टार युथ क्लबका निवर्तमान अध्यक्ष, सह उपाध्यक्ष पनि हो। उहाँले धेरै राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो। म उहाँप्रति, छोराप्रति एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यस रिटपानी परिवार पोखरा महानगरपालिका वडा नम्बर 27 अन्तर्गत रिटपानी पैँगी लामा परिवारका आज सेउखै दिया भोज कार्यक्रममा सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार्दै आउनुभएका पाहुनावर्गहरू र सबैमा जुन आज हाम्रो ल्होसार कार्यक्रम छ, सर्पवर्गको बिदाई र घोडा तलको स्वागत आगमनको जुन आज पैँकी लामा परिवारको ल्होसार कार्यक्रमको प्रमुख अतिथि बुवा वयोवृद्ध श्री रामबहादुर गुरुङज्यू, यसै गरी विशिष्ट अतिथि वडा नम्बर 27 का पूर्ण कुमार गुरुङज्यू, यहाँ उहाँप्रति धेरै धेरै हामी धन्यवाद दिन चाहन्छु। उहाँको विकास प्रेमी र उहाँको प्रतिबद्धता हामीलाई बिर्सिनै नसक्ने गरेर यस समाजभित्र, यस वडाभित्र विकास गरेको छ। उहाँप्रति सबैको तर्फबाट म पनि साथ लगाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँले यस्तै प्रगति, यस्तै समाजप्रति प्रतिष्ठा गर्दै जानुहोला भनी म उहाँप्रति धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमका विशिष्ट अतिथिमा हाम्रो समाजका मार्गदर्शक, पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ, महासचिव पनि हुनुहुन्थ्यो, समाजका समाजसेवी, वरिष्ठ समाजसेवी, यस क्लब, भिटेबाबु पूर्व सैनिक क्लबका अध्यक्ष।
Happy Losar. बहिनी। बहिनी, happy Losar. Happy New Year, बहिनी। Happy New Year, happy Losar. Hello, Happy New Year, मेरो आमाहरू। विनोद दाइ, Happy New Year. Happy New Year, बहिनी। Happy New Year, Happy Losar. Happy Losar. Kumar दाइ, Happy Losar. Video, photo, video, Happy Losar. Happy Losar.